भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्ते। आज म पशु अधिकार र पशु कल्याण सम्बन्धी केही कुरा गर्दैछु। मानिसहरूलाई जस्तै पशुहरूलाई पनि अत्यावश्यक पर्ने जस्तै आहारा, वासस्थान, सुरक्षा, स्वास्थ्य, काम गर्ने क्षमताका आधारमा काम र सामान्य जीवनयापनलाई सुनिश्चित गर्ने कार्य नै पशु कल्याण हो। नेपालमा पशु कल्याण तथा पशु अधिकारका लागि विभिन्न ऐन, नियमावली तथा निर्देशिकाहरू बनेका छन्। ती निम्नानुसार छन्। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055, पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056, पशु बछला तथा मासु जाँच ऐन 2055, पशु बछला तथा मासु जाँच नियमावली 2057, पशु बछला तथा मासु जाँच प्राविधिक निर्देशिका 2064, पशु कल्याण निर्देशिका 2073, मुलुकी अपराध संहिता ऐन 2074। मुलुकी अपराध संहिता ऐन 2074मा पशुप्रति निर्दयी व्यवहार गर्न नहुने र यसो गरेमा कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना अथवा दुवै सजाय हुनेछ। पशु कल्याण निर्देशिकाको परिच्छेद 2मा पशु कल्याणका आधारभूत पक्षहरूको व्यवस्था गरेको छ। नम्बर 1मा भोक, प्यास र कुपोषण हुन नदिने। नम्बर 2मा डर, त्रास र तनाव हुन नदिने। नम्बर 3मा भौतिक तथा शीत तापजन्य असुविधाबाट सुरक्षित गर्ने, पीडा, घाउ चोटपटक र रोगव्याधबाट सुरक्षित हुने, सामान्य व्यवहार अभिव्यक्त गरी बाँच्न पाउने अधिकार सुनिश्चित गर्ने जस्ता व्यवस्था गरेको छ। पशु ढुवानी मापदण्ड 2064। पशु अधिकारको लागि गर्नुपर्ने कार्यहरू: पशुको उमेर र शारीरिक अवस्था अनुसार उपयुक्त व्यवस्थापन गर्नुपर्ने, बुढो र गर्भवती पशुहरूलाई कार्यबोझ कम गर्ने, भारी बोकेर लरखराउने पशुहरूलाई तुरुन्त काम गराउन रोक्ने र पुनः काममा लगाउँदा साबिकको भार घटाउने, बाँध्ने दाम्लो र डोरी घाउ नलाग्ने र पीडा नहुने गरी तयार गर्ने, वृद्धावस्थामा पुगेका पशुलाई कामबाट निवृत्त गरी नियमित हेरचाह गर्ने जस्ता कार्यहरू गर्नुपर्दछ। पशुहरूलाई गर्न नहुने कार्यहरू: चर्को गर्मी र घाम, अविरल वर्षा, आँधीबेहरी, असिना, हिमपात जस्ता प्रतिकूल मौसममा काममा नलगाउने, दैनिक 8 घण्टाभन्दा बढी समय काममा नलगाउने, हप्तामा एक दिन आराम दिने, भाले र पोथी पशुहरूलाई एकैसाथ नराख्ने, धेरै जाडो र गर्मी हुने स्थानमा नराख्ने, लामो समय भारी बोकाउनु पर्ने पशुहरूलाई प्रत्येक 3 घण्टा आराम दिने, शारीरिक तौलको 40% भन्दा बढी भार बोकाउन नपाइने जस्ता व्यवस्था गरेको छ। पशु अधिकारको हनन हुने काम गरेमा ऐन, नियम र कानुन बमोजिम दण्ड, सजाय र जरिवाना हुनेछ। Thanks for watching Animal Science PSC Preparation channel. धन्यवाद। यस च्यानलबाट प्रसारण हुने भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब।